घर बनाउनु पर्यो।
घर त पुरा हुन्छ अब।
घर त बन्दैछ अब।
ठिक छ, ठिक छ।
पुरा घर बनेपछि बल्ल बिहा गर्ने, बुहारी भित्राउने, नयाँ घरमा बुहारी भित्राउने।
बुहारी भित्राउने चाहिँ कतिको रहर छ त तपाईँलाई चाहिँ? वा।
शुभकामना, ह्याप्पी बर्थडे मेरो छोरालाई शुभकामना। हजारौँ हजारौँ लाखौँ करोडौँ वर्ष बाँचोस् मेरो छोरा, बाँचुन्। मेरो छोराको धेरै धेरै फिल्म चलोस्, आबाट आमाको फिल्म धेरै चलोस्। 101 दिन, 101 दिन चलोस्।
101 दिन त चल्ने भयो, चल्ने भयो, पक्का चल्ने
चल्ने भयो, चल्ने।
101 दिन त पक्का
भयो।
एकदम खुसी छु म, धेरै खुसी छु।
चल्ने भयो।
ओके, आज त हेर्नु त दुला जस्तै हुनुभएको छ, बिहे गर्छु त भन्नुभएको छैन नि?
हो त नि, हो त, अब हुन्छ, हुन्छ होला। अब दिन आउनुपर्छ, दिन जोड्नुपर्छ।
हजुरलाई हतार भएको छैन?
हतार त
हजुरले कहिले कुरा गर्नु भएको छ कि छैन जस्तो पलजीलाई बिहेको कुरा चाहिँ कहिले गर्नु भएको छ कि छैन घरमा पल अब छोरा
अब बिहे गर भन्नुभएको छ,
हामीले त भनिरहेको छौँ, हामी त भनिरहेको छौँ, हजुर बुवा मुवाले भनिरहेको छौँ।
बिहे गर भनिराख्नुहुन्छ?
तर उहाँले किन गरिरहनु भएको छैन अहिलेसम्म?
अब दिन आउँछ नि,
पहिला काम गर्नु पऱ्यो होइन।
पहिला काम गर्नु पर्यो।
हजुर,
काम गरेर अब
हो आएको।
घरमै सबै बुवा मुवाको बहिनीको फोन आएको थियो, त्यही नै हो फर्स्ट विस चाहिँ।
हजुर हजुर। हो।
हजुर, हो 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 हो।
तर फेसबुकभरि एकदमै धेरै विस आइरहेको छ, फ्यानहरूले एकदम धेरै विस गरिरहनु भएको छ होइन? सबैलाई एकमुष्ट रूपमा के भन्नुहुन्छ सोधिहालेँ सुरुमा।
देश विदेशमा जति हुनुहुन्छ मलाई माया गर्ने सम्पूर्णलाई चाहिँ thank you so much, यो मायाको लागि धन्यवाद। सबैलाई मैले चाहिँ तपाईँहरूको मेसेजको रिप्लाई दिन पाएको छैन र यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई एकदम धन्यवाद छ यो जन्मदिनको शुभकामनाको लागि र यो मायाको लागि, साथको लागि धन्यवाद।
आज नायक पल शाहको जन्मदिन र हामी पल शाहको जन्मदिनको अवसर पारेर यति बेला मानव सेवा आश्रममा छौँ। भर्खर मात्र यहाँ रहनुभएका आमा बुवाले खाना खानुभयो, पलजीले खाना खुवाउनु भयो र खाद्यान्न वितरण गर्नुभयो। आफ्नो आमासँग आउनु भएको छ। पलजी समाजसेवामा सधैँ अगाडि हुनुहुन्छ र आफ्नो जन्मदिनमा अझ पलजीले यो खालको समाजसेवा नगर्ने कुरै भएन। एकातिर आबाट आमाले बक्स अफिसमा ब्लकबस्टर व्यापार गरिरहेछ, त्यसमाथि आज भर्खर मात्र आबाट आमा 2 पनि एनाउन्समेन्ट भएको छ। पल शाहजीको जन्मदिन पारेर आउँछु भन्ने एउटा झुटो आशामा आमाले वर्षेनी जमरा छरिरहन्छन् भन्ने एउटा यसको थिम लाइन राखिएको छ। सबभन्दा पहिला पलजीलाई स्वागत गरेँ, ह्याप्पी बर्थडे टु you.
धन्यवाद सबैलाई, Thank you, धन्यवाद, धन्यवाद सबैलाई।
Happy birthday Palji.
एकदम आज एकदमै दुला जस्तो हिँड्नु भएको छ पलजी, ट्याक्क लाएर दुला जस्तो ठ्याक्क देखिनु भएको छ होइन?
हजुर,
घरबाटै लाउनु भएको कि फ्यानहरूले हो?
होइन होइन, यस्तो घरमा सबभन्दा पहिला त बुवा मुवाको आशीर्वाद हो, बुवा मुवाको टिका हो। त्यसपछि यहाँ मानव सेवा आश्रममा पनि लगाइदिनु भयो यो माला, दुबोको माला, त्यही हो, सबैको माया यो चाहिँ।
ओके, आज जन्मदिनमा राति 12 बजेबाट कति विस आए, कति म्यासेज आइरहेछन्, कसले गर्यो?
अनि फर्स्ट विस कस्तो पलजी हजुरलाई फर्स्ट विस कस्तो आएको थियो?
हजुर, घरमै सबै बुवा मुवाको बहिनीको फोन आएको थियो, त्यही नै हो फर्स्ट विस चाहिँ।
हजुर हजुर। हो।
हजुर, हो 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 हो।
तर फेसबुकभरि एकदमै धेरै विस आइरहेको छ, फ्यानहरूले एकदम धेरै विस गरिरहनु भएको छ होइन? सबैलाई एकमुष्ट रूपमा के भन्नुहुन्छ सोधिहालेँ सुरुमा।
देश विदेशमा जति हुनुहुन्छ मलाई माया गर्ने सम्पूर्णलाई चाहिँ thank you so much, यो मायाको लागि धन्यवाद। सबैलाई मैले चाहिँ तपाईँहरूको मेसेजको रिप्लाई दिन पाएको छैन र यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई एकदम धन्यवाद छ यो जन्मदिनको शुभकामनाको लागि र यो मायाको लागि, साथको लागि धन्यवाद।
ओके, आबाट आमा हलमा चलिरहेछ, अब 11 प्लस गरिसकेको अवस्था छ। त्यो 11 करोडले दिने सन्तुष्टि कस्तो हुँदो रहेछ?
फेसमा त्यो ग्लो आउँदो रहेछ आफै होइन, त्यो टेन्सन मुक्त हुँदो रहेछ अनि मन भित्रैबाट चाहिँ हुन्छ नि एकदम खुसी हुँदो रहेछ, त्यही नै हो।
तपाईँलाई मलाई मसँगको अन्तर्वार्तामा भन्नुभएको थियो यो फिल्म चलेन भने त मलाई लात्ताले हिर्काइन्छ, कहाँ पुऱ्याइन्छ भन्नुभएको थियो। त्यो त छैन नि, अब सकियो होइन त।
होइन, त्यो डर त हुनुपर्छ मान्छेहरूको, फेरि हामी डर भएन, इख भएन भने हामी मात्तिन्छौँ, आत्तिन्छौँ। त्यो डर चाहिँ छ नै, डर हुन्छ नै, तर अब चाहिँ एउटा ढुक्क चाहिँ भएको छ, किनभने हामी दर्शकहरूले देखाइदिनु भएको छ, तपाईँ मिडियाकर्मी साथीहरूले पनि हाम्रो साथ दिनुभएको छ यसरी। पल शाहलाई चाहिँ एकजना अस्ति आउनुभएको थियो, एकजना दर्शक, तपाईँलाई सायद त्यही इन्टरभ्यू देखेर होला होइन, no one can kick you Paul, हामी छौँ भन्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
र त्यो देखेर चाहिँ म एकदमै आँखाभरि आँसु आएको थियो, उहाँले ढाडमा पछि कोट्याएर मलाई भन्नुभयो क्या। सो त्यो इन्टरभ्यू, त्यो चिजहरू, त्योले चाहिँ कति असर गरेको रहेछ होइन। र पल शाहको कोही छैन भने हामी छौँ भनेर दर्शकहरू आइदिनु भएको छ, अनि त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद। मेरो परिवारको सदस्य बन्न आएकोमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र यसरी यो माया दिइराख्नु होला भन्न चाहन्छु।
ओके, मम्मीलाई सोधौँ न, अब छोरालाई तपाईँले के भन्छ पेटमा आएदेखि नै आशिष दिइरहनु भएको छ होइन, यति ठुलो बनाउनु भयो।
हजुर,
आज बर्थडेमा आमाको आशिष चाहिँ के छ? अब आबाट आमा 2 पनि घोषणा भयो।
आमा अलि यता हेरिदिनु।
बाबुलाई शुभकामना, ह्याप्पी बर्थडे मेरो छोरालाई शुभकामना।
उता
हजारौँ हजारौँ लाखौँ करोडौँ वर्ष बाँचोस् मेरो छोरा, बाँचुन्। मेरो छोराको धेरै धेरै फिल्म चलोस्, आबाट आमाको फिल्म धेरै चलोस्। 101 दिन, 101 दिन चलोस्।
101 दिन त चल्ने भयो, चल्ने भयो, पक्का
चल्ने भयो, चल्ने।
101 दिन त पक्का
चल्ने भयो।
एकदम खुसी छु म, धेरै खुसी छु।
चल्ने भयो।
हामी धेरै खुसी छौँ मेरो छोरासँग। मेरो छोरा
तपाईँले अस्ति नै एकचोटि पल शाहजीको एउटा भनाइ हेर्नु भएको थियो, म मेरो आमालाई आँखामा आँसु देखाउन चाहन्न, बरु घर जाँदा मेरो खुट्टा दुखाएको छ भने म खुट्टा सिधा बनाएर हिँड्छु भन्ने हेर्नु भएको थियो नि।
हो
त्यो हेर्दाखेरि त्यो सुन्दाखेरि तपाईँलाई पलजीले व्यक्त गर्नु भएको थिएन होला, मिडियाबाट गर्नुभयो, त्यो सुन्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
मिडियाबाट धर्र मन रोयो, मन रोयो। अब त्यस्तो हुँदा पनि मेरो छोराले भनिरहन्छन् भनेर कति ठुलो आफ्नो मनमा ऊ राखेर हामीलाई केही पनि नदेखाउने, त्यस्तो दुःख नदेखाउने, सधैँ सुख मात्र देखाउने, सधैँ राम्रो कुरा मात्रै गर्ने बाबुले हाँसेर, त्यस्तो कहिले पनि देखाएनन् बाबुले,
भनेको तपाईँलाई अहिलेसम्म उहाँले मलाई यस्तो गाह्रो भयो दुःख भयो भने भन्नुभएको छैन?
भनेको छैनन्, अहिले पनि भन्दैनन् बाबुले, मनमै राख्छन् बाबुले, किन हामीलाई गाह्रो हुन्छ भनेर बाबुले केही पनि नभन्ने।
अहिलेसम्म भन्नुभएको छैन? तर आमालाई त छोराले मलाई यस्तो खालको सुनाइदिए हुन्थ्यो भन्ने लाग्छ नि है मनमा कता कता?
हुन्थ्यो, लाग्छ लाग्छ, केही भने हुन्थ्यो, केही मनको कुरा सुनाए हुन्थ्यो भनिस लाग्छ।
अनि ओके, आज त हेर्नु त दुला जस्तै हुनुभएको छ, बिहे गर्छु त भन्नुभएको छैन नि?
हो त नि, हो त, अब हुन्छ हुन्छ होला, अब दिन आउनुपर्छ, दिन जोड्नुपर्छ।
हजुरलाई हतार भएको छैन?
हतार त
हजुरले कहिले कुरा गर्नु भएको छ कि छैन जस्तो पलजीलाई बिहेको कुरा चाहिँ कहिले गर्नु भएको छ कि छैन घरमा पल अब छोरा
अब बिहे गर भन्नुभएको छ,
हामीले त भनिरहेको छौँ, हामी त भनिरहेको छौँ, हजुर बुवा मुवाले भनिरहेको छौँ।
बिहे गर भनिराख्नुहुन्छ?
तर उहाँले किन गरिरहनु भएको छैन अहिलेसम्म?
अब दिन आउँछ नि,
पहिला काम गर्नु पऱ्यो होइन।
पहिला काम गर्नु पर्यो, काम गरेर अब घर बनाउनु पर्यो,
हजुर
घर त
घर त बन्दैछ अब।
ठिक छ ठिक छ।
पुरा हुन्छ अब।
पुरा घर बनेपछि बल्ल बिहा गर्ने, बुहारी भित्राउने, नयाँ घरमा बुहारी भित्राउने।
बुहारी भित्राउने चाहिँ कतिको रहर छ त तपाईँलाई चाहिँ?
अति रहर छ, अति रहर, कति कति खुसी, कति खुसी।
वा नयाँ घरमा है
तपाईँलाई नि पल शाहको लागि चाहिँ कस्तो जीवन साथी चाहिँ एकदमै ठिक हुन्छ जस्तो लाग्छ छोराको लागि?
छोराको लागि उनीहरू हो राम्रो मिलुन्, उनीहरू हाँसी खुसी बसुन्, मलाई त्यही नै खुसी छु म।
बुहारीले मलाई यस्तो गरिदियोस् भन्ने छैन?
छ किन भन नै, सबभन्दा छोराले राम्रो गरिदिएपछि मलाई त म त्यसै खुसी।
ए छ।
त्यो खुसी हो।
है।
Thank you.
छोराको लागि चाहिँ राम्रो गरिदियोस्।
गिफ्ट, त्यही गिफ्ट हो।
जन्मदिनको कुरा लिएमा होइन आमा, यस्तो कुनै जन्मदिन छ जुन दिन चाहिँ तपाईँ अहिलेसम्म सम्झिनुहुन्छ पल शाहको जन्मदिन होइन, केही रमाइलो कुरा या रमाइलो केही किस्सा?
रमाइलो।
हजुर,
मेरो बाबु के भन्ने हो, मेरो बाबु जन्मेपछि मुसुक्क हाँसेको थियो, त्यही नै खुसी लाग्यो मलाई।
जन्मिने बित्तिकै?
एकदम हाँसिलो, आफूलाई कति गाह्रो भएको बेला हेर्छु त मेरो छोरा मुसुक्क हाँसेको उज्यालो मुख देखेर त मलाई त्यसै मलाई त केही पनि ऊ भएन,
ए
हजुरको पीडा बिर्सिनु भयो त्यति बेला।
पीडा सब बिर्सेँ।
कतिको रुने गर्नुहुन्थ्यो सानोमा?
पहिले नै मेरो छोरा त हँसिलो अनुहारको थियो, हँसिलो।
हो,
ओके, यतापट्टि चन्द्रजीबाट आएँ म अब होइन।
हस्, thank you thank you.
चन्द्रजी, हाम्रो साथीहरूले क्यामेरा पुग्छ नि होइन? ओके चन्द्रजी, बधाई छ तपाईँलाई, नयाँ film
बधाई छ चन्द्र दाई।
Thank you thank you thank you thank you.
घोषणा गर्नु भर्खर मात्र होइन। अब एउटा सिनेमा हलमा चलिरहेछ, अर्को सिनेमा आउनको लागि पनि लगभग लगभग कार्तिकमा भनेपछि त दसैँ महिना त बाँकी, 9 महिना त बाँकी रह्यो।
कति तैँलाई बोलाउनु
त्यस्तै होला।
किन आबाट आमा 2 घोषणा गर्नुभएको छ?
ए होइन, यो प्लानिङ हाम्रो पहिलेदेखि नै थियो। अनि यो पार्ट टूलाई चाहिँ खासमा हामीले पार्ट वानभन्दा पहिले बनाउनु प्लानिङ गरेको थियौँ, तर त्यो बेला भएन। र यो कथा दसैँकै कथा हो। तपाईँले यो लाइन पढ्नुभयो होला होइन।
पढेँ अघि।
यो के अरे त्यहाँ लेखेको छ हामीले के अरे दसैँको जमरा र आमाको पर्खाइ कथा हो यो होइन।
आउँछु भन्ने एउटा झुटा।
त्यो दसैँमै गर्नुपर्ने भएर अब अर्को वर्ष कहिले कुर्नु, अहिले गरम गरममै यो वर्ष यसलाई हाल्दाखेरि राम्रो होला भनेर हामी पल र हामी बसेर प्लानिङ गर्दाखेरि ल दसैँ राखौँ दाइ भनेर।
तर रोचक कुरा के छ भने तपाईँको यो पोस्टर आउने बित्तिकै तपाईँको युएसएबाट र जापानबाट तपाईँलाई फोन आइसकेको छ र तपाईँलाई एकदम महँगो रकममा सिनेमाको राइट्स किन्नको लागि फोन आइसकेको छ नि त।
मलाई थाहा छैन कसले पोस्टर कतिखेर हाल्यो भनेर, हामीले हो।
हिँड्ने नेपालमा थियो।
अनि त्यो हाल्ने बित्तिकै युएसबाट, जापानबाट र अस्ट्रेलियाबाट मलाई फोन आइसकेको छ कि फिल्म हामी किन्छौँ भनेर।
ए ए हो, हिट भन्नुभएको थियो।
त्यही खुसी कुरा हो कि फिल्मको राम्रो चाम रहेछ भनेर।
अब यो चाहिँ सिक्वेल, प्रिक्वेल, सिरिज कि अब सिरिज त पक्कै होइन होला, के हुन्छ यो?
यो नयाँ कथा हो, सिरिज जस्तै हो होइन, जोडिँदैन।
यो भने सिरिज भयो, ए सिरिज भन्छ, यो अहिलेको कथासँग जोडिन्न यो। ए ओके
इमोसन धेरै कुरा जोडिन्छ, तर त्योभन्दा पनि धेरै माथि कथा हो यो। जस्तै हामी आज मानव सेवामा आउनुको अर्थ पनि यो संस्थासँग धेरै कुरा जोडिएको छ, धेरै क्यारेक्टर जोडिएका छन् यो संस्थासँग, त्यही भएर हामीले यहीँ प्रोग्राम गरेको आज। र यो नितान्त नयाँ कथा हुनेछ। तर र यो जसरी मैले पहिले भनेको थिएँ कि यो तपाईँ हाम्रो कथा हो, त्यसरी नै यो तपाईँ हाम्रै कथा बनाउला हो। नयाँ कथा केही पनि छैन, सेम हामीले भोगेको देखेको घटनाहरूलाई लिएर बनाउला कहानी एउटा।
ओके।
पलजी, जस्तो एउटा पोस्टर चाहिँ ठ्याक्क जो मानव सेवा आश्रमको पोस्टर देखेँ माथि, अनि यहाँनिर सेम सेम जस्तो देखिएछ कि होइन,
कथा सेम हो, त्यही भएर कथा सेम हो
कथा सेम हो है।
तर यो पछाडिको गेटअप हेरौँ न, पलजी पुरै एकदमै लामो कपाल पालेर एकदमै रगतै रगत भएर माटोमा होइन, यो के आमालाई पर्खिरहेको के सिम्बोल हो यो?
सबै।
यो
त्यो पोस्टर सेम रहेछ क्या, उता उताको पोस्टर हेर्नु त।
ऊ त पोस्टर माथि हेर्नुहोस् त, तपाईँ त्यहाँ हेर्नु कि जानु।
मैले अघि देखाएको थिएँ, किनभने यो यस्तो के हामीले फिल्म हेर्दाखेरि हामी लगभग कतिले हेऱ्यौँ नेपालभरिका सम्पूर्ण दर्शकहरूले, उहाँहरूले यो त पल शाहको कथा होइन, यो त चन्द्र पन्त दाईको कथा होइन, यो त मेरो कथा भन्नुभएको थियो नि। यो पनि पोस्टर पनि जुन हामीले आम दर्शकमा, हामीले आम क्षेत्रमा हामी जहाँ चाहिँ अब सोसियल ठाउँमा देख्छौँ त्यही चिज नै हो कि यो कथा चाहिँ। सो सबै कहीँ न कहीँ मिल्छ नै, त्यो पोस्टर मिल्छ होला, कोही पोजिसन मिल्छ होला, दुःख मिल्छ होला, त्यही भएर चाहिँ सेम हामीले उहाँहरू जस्तै बन्न खोजेको छ।
त्यही भएर हाम्रो प्रोग्राम यो गरेर यहाँ कारण
प्रोग्राम गर्नु कारण नै उहाँहरूसँगै उहाँ जस्तै होस्, उहाँको कथा चाहिँ समेट्न पाऊँ भनेर चाहिँ हामी त्यही चिज नै हामीले पक्रेको।
पलजीलाई दुईवटा क्वेसन सोधेँ। एउटा तपाईँलाई अब जन्मदिनमा भन्नुहोस्, तपाईँलाई अब एचिभ गर्न मन लागेको चिज के छ?
माया चाहिँ सबैको माया पाइरहन मन छ मलाई, र त्यो मायालाई लोभ नहोस् होइन म भन्न चाहन्छु, र त्यो रेस्पेक्ट चाहिँ गुमाउन चाहन्न, र सबैले माया सँगसँगै एउटा चाहिँ रेस्पेक्ट पनि पाऊँ भन्ने चाहिँ एउटा चाहना छ, त्यही नै हो चाहना। त्यो पाइरहेको छु मैले र त्यो कन्टिन्युटी चाहिँ होस् भन्न चाहन्छु।
अब एउटा चिज तपाईँले आज भनिदिनुहोस्, तपाईँलाई बर्थडेको दिनमा तपाईँलाई के कुरा छोड्न मन छ? बर्थडेमा कुनै एउटा आफ्नो ह्याबिट, कुनै त्यस्तो चिज कुनै छोड्न मन छ?
छोड्न त्यस्तो मन त त्यस्तो नराम्रो भन्दा पनि के भन्ने होला, त्यस्तो केही छैन।
आमालाई सोधौँ न यो मुवालाई।
आमालाई सोधौँ, आमा पलजीले चाहिँ बर्थडेमा के कुरा छोडिदियो हुन्थ्यो वा यो नगरिदियो हुन्थ्यो लाग्छ हजुरलाई?
के कुरा यस्तो छोडिदियो हुन्थ्यो?
माया।
ए, माया छोड्ने?
माया त छोडिदिने?
माया नछोड्ने, माया गर्ने सबैलाई,
ए ओके, छोडिदिए चाहिँ हुन्थ्यो भन्ने,
माया गर्ने अनि के कुरा चाहिँ छोडिदियो हुन्थ्यो, कहिले नगरे हुन्थ्यो छोराले जस्तो लाग्छ?
नराम्रो नगर्ने, राम्रो गर्ने, त्यही हो, अरू के गर्ने।
नराम्रो केही नगर्नु, उहाँले सबै कुरा राम्रै गर्नु भएको छ।
सबै कुरो राम्रै राम्रो होस्, सबै राम्रो होस्,
सबै राम्रो गर्नुहुन्छ होइन?
Thank you.
बानी व्यवहार सब राम्रो छ मेरो छोराको। मेरो छोरा त मेरो लागि भगवानै हो,
आमा बुवा चाहिँ भगवान् भन्छन् नि।
छोरी पनि भगवान्। यस्तो हो, छोराछोरीले बाबुआमालाई भगवान् भन्ने, बाबुआमाले छोराछोरीलाई भगवान् मान्ने, जिउँदो भगवान् यही नै हो।
एउटा चिज सोध्न मन लाग्यो, अब फिल्म यस्तो ब्लकबस्टर भइरहेछ, धेरै फिल्म ब्लकबस्टर भएपछि चाहिँ पारिश्रमिक भत्तै बढाएको सुनिन्छ, पलजीको के छ अब पारिश्रमिक चाहिँ?
जिम्मेवारी चाहिँ बढाएको छ होइन, पारिश्रमिक त अब त्यो आफै मिलोमितोमा हुने कुरा हो होइन, र मलाई चाहिने मैले पाइसकेको छु होइन, त्यही नै हो। अब मेन कुरा भनेको चाहिँ काम अझै राम्रो गर्नु छ, त्यो पारिश्रमिक तोकिने टाइम भएको छैन जस्तो लाग्छ मलाई चाहिँ। अझ केही वर्ष पर्खौँ न, अनि त्यसपछि बल्ल पारिश्रमिक तोकौँला, त्यही नै भन्न चाहन्छु।
अहिले चाहिँ दुईजनाले खुसीमा जति दिनुभयो त्यति।
हामी हाम्रो खुसी, म खुसी छु एकदमै, म एकदम खुसी भएर।
चन्द्रजी के छ, बढाएर दिनु होला नि यसपटक?
मेरो भाइ हो, के बोल्दै भएन
बढाएर दिनु होला नि यसपटक?
अब अनेस्ट भन्दाखेरि के
पोस्टर आइसकेको कुरा भएन क्या हो?
होइन, हामी फिल्म गर्ने प्लानिङ धेरैवटा छ होइन, कुन कुन पहिले कुन पछि मात्रै कुरा हो। पललाई हामीले फिल्म जुन दिन हाम्रो आबाट आमा प्याकअप भएको थियो त्यही दिन नै हामीले नयाँ फिल्म साइन गरेको हो होइन, त्यही भएर त्यस्तो खासै
त्यो अर्को फिल्म तपाईँहरूले साइन गर्नुभएको थियो जस्तो लाग्छ पहिला, होइन?
ए होइन, हाम्रो कुनै पनि नाम कथा थिएन कुन गर्ने भने एउटा फिल्म गर्नुपर्छ, अर्को गर्ने त।
ए होइन, ए भने अर्को गर्ने भन्ने थियो।
अनि
भनेपछि अब चन्द्र पन्तजीसँग पलजी रेगुलर हुनुहुन्छ।
हामी एक अर्कासँग रेगुलर छौँ।
ओके, यतापट्टि हाम्रो प्रकाशजीलाई सोधौँ, के भन्नुहुन्छ पलजीको बर्थडेमा उहाँको बारेमा? ल
ए पलजीलाई जन्मदिनको शुभकामना सर्वप्रथम त। अनि उहाँले जसरी अहिले पुरा पब्लिककोमा हामी जतिजना पनि हाम्रो फ्यान्सहरूको उहाँको मन मस्तिष्कमा र मुटुमा जसरी बसिराख्नु भएको छ, त्यसरी नै हामी मेकर्सहरूलाई पनि उहाँले एकदमै ह्याप्पी बनाइराख्नु भएको छ आफ्नो कामले, उहाँको डेडिकेसनले। उहाँले हामीलाई अचम्ममा सपोर्ट गर्नुभएको जस्तो प्रमोसनदेखि लिएर आएर टिम कोअर्डिनेसनदेखि लिएर सबै कुरामा जसरी उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ, हामी अत्यन्तै खुसी भएर नै अब टूको एनाउन्समेन्ट भएको हो। अनि उहाँलाई आजको दिनमा जन्मदिनको शुभकामना भन्न चाहन्छु म।
Thank you, thank you.
okay, गजितजीलाई सोधौँ। हाम्रो गजितजीले एकदमै गजबको रोल खेल्नु भएको थियो वानमा, अब टूमा पनि पक्कै तपाईँ देखिनुहुन्छ होला, के भन्नुहुन्छ पलजीलाई तपाईँ?
होइन, पल अब एकदमै प्यारो भाइ, बिचरा अब त्यो धेरै मेसेजहरू आएको हुनाले सायद मैले 1-2 बजीतिर गरेको थिएँ होला, पोस्ट गरेको थिएँ होला। त्यो पोस्टमा धेरै चिज भनेको छु मैले पल भाइको बारेमा, उसले आफै पढेर पनि भन्नुहोस् भन्ने हो। र एकदमै धेरै धेरै शुभकामना र आज डबल खुसी, एउटा त पलको बर्थडे त्यसमै खुसी भइहाल्नुभयो, डबल होइन आज त त्रिबल हो, अर्को आमा टूको एनाउन्समेन्ट अनि आज चाहिँ पल भाइ र आमालाई सँगै देख्न पाएको अर्को खुसी एकदमै। तपाईँको अर्को छोरो पनि हो यो है एकदम। र त्यही शुभकामना दिन चाहन्छु। र आमा टूले जुन दर्शकहरूले आमा वानलाई जुन हिसाबले मन पराइदिनु भयो, टूमा त झनै अब त्यसको एक्सपेक्टेसन पनि बढी हुन्छ होला र त्यही हिसाबले अझै जोरदार तरिकाले काम गरिन्छ होला यो टिमले पनि। र डेफिनेटली मेरो भूमिका कुनै न कुनै रूपमा भइ नै हाल्छ, किनभने अब चन्द्र मेरो अब धर्म भाइ भएको हुनाले अब यो हाम्रो टिम हो, टिमले गरेको काम हो, त्यसले गर्दाखेरि त्यो शुभकामना दिन चाहन्छु र पल भाइलाई फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
Okay, thank you very much तपाईँहरूलाई एकदमै।
हस्, thank you so much. र।